जाने भन्दै थियो होइन, फेरि नजाने। जाने भन्दै थियो होइन, फेरि नजाने।
गाईको अगाडि त गएन तिमीहरू, गाईको अगाडि त गएन नि, गाईलाई हान्छ क्या रातो।
All of you welcome to again है धरान। हाम्रो चाहिँ हामी 5 दिन 6 दिन हामी चाहिँ वेदर डिले भएर हामी चाहिँ वेदरको कारणले हामी उड्न सकेनौँ, तर एकदम राम्रो हामीले टेकअप बनायौँ।
त्यही मिन टाइम त्यो सँगै गरौँ न।
तपाईँहरूको एकदम कोअपरेसनलाई विशेष गरेर अर्जुन प्रसादलाई धेरै धेरै धन्यवाद। हामी पहिल्यैदेखि धरान हामी जन्मेको ठाउँ भनौँ न, हामी सिकेको ठाउँ नै यहीँ हो भनेपछि हामी चाहिँ एक्साइटेड छौँ, सबैलाई फ्लाइङ गर्छौँ। Full dynamic, looks perfect. अब हामी उड्छौँ, उडिसकेपछि आफूहरूले पनि हेर्ने, सबैलाई थर्मलिङ थाहा छ। त्यही हामीले सुरुमै बिगिनरमा गरेको कुराहरू कहिले पनि बिर्सिनु भएन। That's it, you guys are becoming advance pilot.
अब नेपाल सरकारले हालसालै जुन घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 छ, यो 2020लाई चाहिँ हामीले सहयोग गरिदिने प्याराग्लाइडिङ इभेन्टतर्फ हामीले चाहिँ के सहयोग गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले ठाउँ ठाउँमा गएर यसको अध्ययन गरिकन हाम्रो उड्न सक्ने ठाउँहरू नेपालका जति पहाड मनोरम दृश्यले भरिएका पहाडहरू जुन छन् ती पहाडहरूमा चाहिँ गएर फ्लाइ गर्न सकिन्छ कि सकिँदैन, उडेर ल्यान्ड गर्ने ठाउँ कतिको सुरक्षित छ त्यो ठाउँ हेरेर अनि यहाँका स्थान विशेषमा रहनुभएका प्याराग्लाइडिङ व्यवसायीहरूलाई एउटा सङ्घ उहाँहरूको चाहिँ एउटा व्यावसायिक एउटा यो पर्यटन प्रवर्धनको लागि उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ यसको बारेमा यो सम्भाव्यता अध्ययन गर्ने क्रममा हामी अहिले धरानको यो दानाबारी नम्बर 4 धरान नगरपालिका अन्तर्गतको नम्बर 4 वडाको यो दानाबारी भन्ने ठाउँमा अहिले उडान गर्न लागिरहेछौँ। चाहिँ हामी नम्बर 1 प्रदेशमा अहिले मेरो नेपाली सेनाको 23 जनाको टिम यहाँ अहिले हामी उडान भरिरहेछौँ। अनि यसमा साथसाथै यहाँका स्थान विशेषमा रहनुभएका पाइलटहरू अरू 15-20 जना पाइलटहरू पनि हामीसँग सँगै उडिरहनु भएको छ। उहाँहरूसँग हामी सँगै उडिरहेछौँ। उहाँहरूले ट्यान्डम पनि गराइरहनु भएको छ, कमर्सियल ट्यान्डम पनि सुरु गर्नुभएको छ। यसै गरेर चाहिँ नेपाल सरकारको जुन लक्षित उद्देश्य छ त्यो आर्थिक समृद्धि यो पाटोमा चाहिँ यो अहिले जुन गइरहेको उडानले उहाँहरूलाई चाहिँ निकै सहयोग पुर्याउने हामीले सोचेको छौँ।
ल ताली, run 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 run. ओहो ल ल ल ल, राम्रो राम्रो।
मिलन सर, मैले गाडी पठाइरहेको छु, गाडी पठाइरहेको छु। हजुर हजुर, त्यहाँ प्रकाश सरै हुनुहुन्छ, उहाँले कोअर्डिनेट गर्नुभएको छ। एउटा फ्लाइट
ल ल, भिडियो राम्रो खिचौँ भाइ हो।
अर्को फ्लाइट सरहरूलाई पनि उडाउने हामीले फ्लाइट आउँछ है सर।
ए जुम मान्छे खिच न जुम। ल ल ल ल ल ल ल ल हे।
हुन्छ। यो चाहिँ अहिले धरानको अहिले गढीथुम्कीमा म विगत 10 वर्षदेखि यही प्याराग्लाइडिङ पेसामा छु। हामीले 10 वर्षदेखि निरन्तर रूपमा पूर्वाञ्चलमा प्याराग्लाइडिङको प्रमोसन अनि चाहिँ एउटा सम्भावना खोज्दै जाँदा गढिथुम्की वडा नम्बर 4 मा चाहिँ हामीले यो अहिले नयाँ टेकअफ साइट धरानको जुन भेरेटार थियो, चिन्ने डाँडा थियो, त्योभन्दा पनि एउटा चाहिँ उत्कृष्ट टेकअफ चाहिँ हामीले फेला पारेको छौँ। र विगतमा यहाँ चाहिँ हामीले चाहिँ विभिन्न प्रतियोगिताहरू विभिन्न कम्पनीहरू सञ्चालनमा आए पनि जुन एउटा ठाउँ अभाव र राज्यले चाहिँ एउटा जमिन जुन उड्ने कुरामा चाहिँ हामीलाई चाहिँ पूर्वाधार नदिएको हुनाले अब अहिले चाहिँ राज्यको तर्फबाटै वडा नम्बर 4 धरान उपमहानगरपालिकाले हामीलाई नेपाल ह्यान्ड ग्लाइडिङ एन्ड प्याराग्लाइडिङ सङ्घलाई उपलब्ध गराएको यो जमिनबाट हामीले चाहिँ यो भिजिट नेपाल 2020 2020 को अवसरमा नेपाली सेना र सङ्घबाट यो टेकअफ निर्माण गरेर आज हाम्रो यो परीक्षण उडान चाहिँ गरिरहेछौँ। र विगत हामी 6 दिनदेखि यहीँ थियौँ। आज मौसम खुलेको कारणले आजदेखि चाहिँ हामी यो प्याराग्लाइडिङको सप्ताहव्यापी कार्यक्रमलाई निरन्तरता दिँदैछौँ।
ओके।
ताली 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 ताली।
राम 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 भन्दै होला भाइ, म 2 घन्टा हेलीमा।
साहसिक पर्यटन प्रबन्ध विकासको लागि यो प्रदेश नम्बर 1 मा यो खेल मैदान, यो नेपाल ह्याङ ग्लाइडिङ प्याराग्लाइडिङ सङ्घले चाहिँ एउटा खेल मैदानको लागि खेल सञ्चालनको लागि चाहिँ यस क्षेत्रमा हामी आएका छौँ। अहिले दानाबारीको के भन्छ यसलाई, दानाबारीको डाँडामा यो चाहिँ हामीलाई वार्ड 4 नम्बर वडा 4 नम्बर वडा कार्यालयले हामीले यो तपाईँलाई सार्वजनिक जग्गा भएको हुनाले उहाँले हामीले यो साहसिक पर्यटन खेल प्रबन्धनको लागि चाहिँ हामीलाई छुट्याइदिनु भयो। अब यो सधैँभरलाई यो आकाशे खेल मैदान हो। यो तपाईँलाई हामी सधैँको लागि अब यो पर्यटन यो प्याराग्लाइडिङ विकासको लागि सदाको लागि यो टेकअप साइट हो यो। त्यसै गरी यसको ल्यान्डिङ साइट चाहिँ तपाईँलाई विजयपुर 14 स्थित यो सर्जु खोलाको बगरमा हामी ल्यान्डिङ साइट अहिले त्यहाँ निर्माण भइरहेछ। अस्थायी रूपमा हामीले निर्माण गरेका छौँ। अब भविष्यमा गएर यसलाई हामीले स्थायी रूपमै निर्माण गरेर हामी ल्याइरहेका छौँ। धरानको पर्यटन लगायत सम्पूर्ण यो प्रदेश नम्बर 1कै पर्यटन साहसिक पर्यटन क्षेत्रको लागि यो महत्त्वपूर्ण भूमिका लिएको छ यस खेलले।
ल अध्यक्ष ताली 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 ताली, दौडिनु दौडिनु। ताली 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 ताली।
साउनदेखि अहिलेसम्म हामी 5 महिना भयो। हामी पोखरा तोरीपानीदेखि उडिरहेछौँ। अहिले नेपाली सेनाले हामीलाई ट्रेनिङ दिइरहेको छ। हामी देशको विभिन्न ठाउँमा गएर उडिरहेको छौँ। यो गेम भनेको एकदम साहसिक गेम हो र एकदम रिस्कको पनि गेम छ, तर पनि हामी उडिरहेको छौँ। म लगायत हाम्रो नेपाली सेनामा 3 जना लेडिजहरू हुनुहुन्छ, उहाँहरूले पनि गरिरहनु भएको छ। यसरी नै यो गेममा अरू महिलाहरूलाई पनि आउन हामी आह्वान गर्छौँ।
नेपाल भ्रमण वर्ष 2020लाई लक्ष्य लिएर हामी यस प्याराग्लाइडिङमा महिलाहरू पनि उपस्थित भएका छौँ। यहाँ महिलाहरूलाई पनि, अरू महिलाहरूलाई पनि हामी यहाँ आउनको लागि आह्वान गर्दछौँ र हामी नै पछि गएर प्रशिक्षकको रूपमा उपस्थित भएर अरू महिलाहरूलाई पनि विशेष गरी यहाँ आउनको लागि आह्वान गर्दछौँ। यही परिप्रेक्ष्यमा हामी देशका विभिन्न ठाउँहरूमा गएर उड्नेछौँ र
त्यो भाइलाई के छ?
टेकअप।
यस। ल ताली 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 ताली, लु ल ल ल ल ल ल लु राम्रो। नानी कडा। ल ल ल ल ल रनिङ।
यो टेकअप गर्नु पर्यो सबैले।
ताली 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 लु छोडौँ।
छोडिदिनुहोस् सुमन सर, छोडिदिनु।
हो यो चाहिँ दामी बोके झन्डा, आहा दामी।
आउनुहुन्छ मैले भनेको छु पहिले।
आउँछ माथि हाइट यहाँ बनाएको
मैले देखेँ हौ यहाँ।
अस्ति जति आएर लगाइने हो रोजा। भूपाललाई पुरै चुनौती चुनौती दियो। सागर भाइ यतै आएर सोरिङ गरिदिनु नि।
सागर त उठिसक्नु सुन्छ र?
सुन्छ सुन्छ।
ओहो तल पो भयो त आउँदैन।
लिफ्ट छैन, लिफ्ट। अलिक रिस्क सेप्नै पर्छ होला है सोरिङ गर्नु। छैन हावा। हजुर त्यो ठ्याक्कै चिलाउने छ नि,
मोबाइलको लागि को गइदिनु भयो?
त्यहीँ मुनि खसेको छ ल, गइदिनु पऱ्यो है।
कहाँनिर झऱ्यो? अब जाने हो।
ऊ त्यो चिलाउनेको रुख छ नि, हो त्यो तल्लो चाहिँ झुप्पो हो, त्यसकै
यो चिलाउने त्यो झन्डाले ठ्याक्कै बताउँछ क्या।
360 दुई हान्नु न, आइहाल्छ त यहाँ। ल अब चाहिँ मोबाइलमा राम्रो आउनु पऱ्यो है।
अब चाहिँ राम्रो खिच्नु है।
सुपर छ।
कस्तो
यहीँनिर मिलाइदिनु उताबाट यो ग्रुप पनि खिचिदिनु सही छ। ग्रुप र ग्लाइडरलाई
त्यो फ्याटफ्याटले पनि
त्यो झुन्डिने मात्र।
हेलो, माथि डाँडामा
मोबाइल झर्ने चाहिँ माथि।
किन के भयो?
हाम्रो चाहिँ के भने विशुद्ध 1 नम्बर प्रदेशमा प्रदेश नम्बर 1 प्याराग्लाइडिङ सङ्घ गठन भए पछाडि हामीले नेपालमा चाहिँ अहिलेसम्म कुनै पनि जिल्लामा कुनै पनि क्षेत्रमा सङ्घको आफ्नै टेकअप ल्यान्डिङ नभएको, हाम्रो धरानले चाहिँ यति काम गर्न सक्यो कि प्रदेश नम्बर 1 प्याराग्लाइडिङ ह्यान्ड ग्लाइडिङ सङ्घले चाहिँ यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित यहाँको वडा समितिसँग समन्वय गरेर यहाँको रहेको ओइलिने जग्गा यो चाहिँ 1 बिघा एरिया चाहिँ प्याराग्लाइडिङ सङ्घको लागि चाहिँ भनेर उहाँहरूले यो स्थानीय समुदायसँग बसेर हस्ताक्षर गरेर सङ्घलाई चाहिँ सुम्पिएको छ। दोस्रो कुरा के भने अहिलेसम्म यो कुनै पनि सम्पूर्ण राज्यमा भएका खेलकुद समन्वयमा हाम्रो खेलकुद सम्बन्धी काम गर्ने विषयमा अन्य खेलकुदलाई चाहिँ बढी मात्रामा लगानी भएको हाम्रो विशुद्ध प्याराग्लाइडिङ सङ्घ चाहिँ अब यो किसिमले जान नसकेको अवस्थामा अहिले चाहिँ सुरुवाती काम हाम्रो 1 नम्बर प्रदेशबाटै भएको हुनाले 14 नम्बर वडालाई चाहिँ हामीले प्रस्ताव राखेका थियौँ। तल हाम्रो जुन ल्यान्डिङको अब उडिसकेपछि त बस्नको लागि अवतरण गर्नको लागि अवश्य स्थल चाहिन्छ नै। 14 नम्बर वडालाई पनि हामीले समन्वय गरेका छौँ अनि 5 नम्बर वडासँग पनि समन्वय गरेर दुई ठाउँ हाम्रो ल्यान्डिङ हुन्छ, त्यो पनि राज्यकै खेलकुद परिषदकै नाममा र प्याराग्लाइडिङकै सङ्घकै नाममा रहने हो। यो कसै पनि कुनै पनि व्यक्तिगत कसै पनि व्यक्तिको स्वामित्वमा नरहने गरी यो सङ्घको टेकअप हो। यसमा चाहिँ कुनै पनि कम्पनीहरू जुन यहाँ धरानमा रहेका र अन्य स्कुल पनि छ हामीसँग, एसियन प्याराग्लाइडिङ यहाँ धरानमा दुईवटा प्याराग्लाइडिङ कम्पनीहरू छन्, उहाँहरूले पनि यही टेकअपलाई युज गरेर हाम्रै सङ्घकै टेकअप सङ्घकै ल्यान्डिङमा उहाँहरूले चाहिँ हामीलाई वार्षिक सम्झौता गरेर उहाँहरूको पनि व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यो चाहिँ विशुद्ध के भने सङ्घको प्रपर सङ्घको नाममा हो यो टेकअप चाहिँ, ल्यान्डिङ पनि सङ्घकै नाममा बन्दैछ। एक ठाउँ चाहिँ बनिसकेको, दोस्रो ठाउँ बन्ने प्रक्रियामा छ। हस्त।